अब चाहिँ हामी टी एकाउन्ट बनाउन सिक्नेछौँ, जसलाई मैले पार्ट 3 मा राखेँ। पार्ट 2 मा विभिन्न कारणवश राख्न सकिनँ, तर अब हामी पार्ट 3 मा यो टी एकाउन्ट बनाउने तरिकालाई हामी देखाउन गइरहेका छौँ। मैले पार्ट 2 मा चाहिँ टी एकाउन्ट के हो भन्ने कुरालाई मात्रै सरसर्ती मैले जानकारी दिएँ। पार्ट 2 मा मैले यो टी एकाउन्टको सोल्युसन राख्न पाइनँ, यसको लागि म क्षमा माग्न चाहन्छु। अब मैले पार्ट 3 मा यो टी एकाउन्टको सोल्युसन राख्दैछु। टी एकाउन्ट कसरी बनाउने त? टी एकाउन्ट बनाउने एकदमै सिम्पल छ। यहाँ अगाडि हेर्दै हुनुहुन्छ नि टी एकाउन्ट, यो टी नै हो र यो कसरी बन्यो त म हजुरहरूलाई सरसर्ती बताइहाल्नेछु। धेरै दिमाग खेलाउनै पर्दैन, यो टी एकाउन्ट कसरी बन्यो म भनिदिइहाल्छु। अब यो क्वेसन हेरौँ न त एकचोटि। यहाँ बीमा post the transaction into T account भनेको छ। Post the transaction into T account, हामीले हिजो जर्नलमा बनाएको कुरालाई चाहिँ टी एकाउन्ट खोलिदिने हो क्या। जर्नलमा बनाएको जति पनि ट्रान्जेक्सनहरू छ नि त्यसलाई हामीले लगाएर टी एकाउन्ट खोलिदिने। अब सोल्युसनमा जाउँ। टी एकाउन्ट डी, यो टी बनाइदिने, टी बी नम्बरमा म गएको छु, यो टी बनाइदिने, यस्तो टी भयो। अब हामीले हिजो जर्नलमा बनाएको ट्रान्जेक्सन हेरौँ त। यो हामीले हिजो जर्नलमा बनाएको ट्रान्जेक्सनमा के छ? फर्स्टमा क्यास एकाउन्ट भनेको छ। क्यास एकाउन्ट भनेको छ भने हामी अब क्यासकै टी बनाइदिने। क्यास एकाउन्ट यहाँ लेख्ने, क्यास एकाउन्ट यहाँ लेख्ने। यो डिआर सिआर भनेर मैले लेखेको छु, यो नलेख्दा पनि हुन्छ, यो टी मात्रै बनाइदिँदा पनि हुन्छ, तर डिआर सिआर लेख्दा अझ सजिलो हुन्छ। अब यो क्यास चाहिँ कतापट्टि दिएको छ हिजो जर्नलमा हामीले कता राखेको छौँ यसको एमाउन्ट? क्यास एकाउन्ट डिआर भनेर हामीले 2 लाख राखेको छौँ नि। क्यास एकाउन्ट कता छ? डिआरमा छ। भनेपछि यहाँ पनि टी एकाउन्टमा पनि डिआरमै 2 लाख चढाइदिने। क्या इजी छ क्या, क्या सजिलो छ, 2 लाख चढाइदिने भयो होइन। अब क्यास अन्त कहाँ कहाँ छ हिजो हामीले चढाएको जर्नलमा? क्यास कहाँ कहाँ छ? सेकेन्डमा पनि छ, क्यास छ। क्यास कतापट्टि छ? सिआरपट्टि छ। भनेपछि यो पनि लगेर सिआरमा कति 50,000 एमाउन्ट चढाइदिने। अब अर्को हेरौँ, अर्को ट्रान्जेक्सनमा कहाँ छ क्यास? कहाँ छ क्यास? जनवरी 7 मा पनि रहेछ। यो कतापट्टि छ? सिआर साइडमै छ। भनेपछि यो पनि सिआर साइडमै चढाइदिने। यो साइडको चाहिँ मैले डेट राखेको है, त्यो अगाडिको डेट राखिदिने हो यहाँ भनेको। अब अर्को ट्रान्जेक्सन हेरौँ, कहाँ छ क्यास? जनवरी 15 मा पनि रहेछ, क्यास एकाउन्ट डिआरमा भनेर रहेछ। भनेपछि अब क्यास एकाउन्ट डिआरमा छ भने यहाँ पनि डिआरमा राखिदिने 50,000। अब अर्को ट्रान्जेक्सन हेरिहालौँ, कहाँ छ क्यास? जनवरी 21 मा पनि रहेछ, क्यास एकाउन्ट डिआर भनेर रहेछ। भनेपछि अब क्यास एकाउन्ट डिआर भनेर यो पनि डिआर साइडमै राखिदिने 45,000। यो डेट हो, यो डेट हो। अब अर्को हेरौँ, क्यास कहाँ छ? जनवरी 22 मा पनि रहेछ। जनवरी 22 मा कतापट्टि छ? टु क्यास एकाउन्ट भनेर सिआर साइडमा छ। सिआर साइडमा छ भने यहाँ पनि लगेर सिआर साइडमा राखिदिने। कति थाउजन्ड? 50,000, 15,000 होइन। अब फेरि अर्को ट्रान्जेक्सन हेरिहालौँ, कता छ? जनवरी 23 मा पनि रहेछ। कता छ भन्दा 23 मा छैन, जनवरी 26 मा रहेछ। जनवरी 26 मा भनौँ टु क्यास एकाउन्ट भनेर कतापट्टि छ? सिआरमा छ। भनेपछि यता पनि सिआरमै लगेर चढाइदिने 7,450, यो डेट हो। अब त्यसरी नै सबै हेर्दै जाने हो क्या। जनवरी 29 मा पनि छ, टु क्यास एकाउन्ट भनेर सिआर साइडमा छ, यो पनि सिआर साइडमै चढाइदिने हो। अनि फेरि जनवरी 30 मा पनि छ, टु क्यास एकाउन्ट सिआर साइडमा भनेर यो पनि सिआर साइडमै चढाइदिने हो। अनि अब भनेपछि हामीले जर्नलमा भएको जति पनि क्यास एकाउन्टलाई हामीले यो टी एकाउन्टमा चढाइसक्यौँ। अब यो टी एकाउन्टमा चढाइसकेपछि अब हामीले कसरी यसलाई ब्यालेन्स गर्ने भन्दा यो एमाउन्ट र यो एमाउन्ट मध्ये यो डिआरमा भएको एमाउन्ट र यो सिआरमा भएको एमाउन्ट कतापट्टि बढी छ, कतापट्टि बढी छ क्यालकुलेट गर्ने, जोड्ने।
जोडेपछि जता बढी हुन्छ त्यतैपट्टि हामी ब्यालेन्स गरिदिन्छौँ। यता बढी छ भने यतै ब्यालेन्स गरिदिने हो, यता बढी छ भने यतै ब्यालेन्स गरिदिने हो। कता बढी छ हाम्रो अहिले? यतापट्टि बढी छ, किनकि यो जोड्दाखेरि कति आउँछ, यो जोड्ने अनि यो जोड्दा कति आउँछ, जोड्ने जता बढी छ त्यो घटाएर यहाँ एमाउन्ट राखिदिने हो, ब्यालेन्स भनेर राखिदिने। केही छैन क्या यसमा, लास्टै इजी छ। अब फेरि अब हामी अर्को ट्रान्ज्याक्सनमा जाउँ। अब अर्को ट्रान्ज्याक्सन कुन एकाउन्ट खोल्नुपर्ने छ भन्दा, अघि हामीले क्यासको खोलिसक्यौँ, अघि हामीले यो क्यासको खोलिसक्यौँ नि। अब यो क्यासको खोलेपछि के छ, सेयर क्यापिटल एकाउन्ट। अब यसको पनि खोलिदिने हो क्या एकाउन्ट, सेयर क्यापिटल एकाउन्ट खोलिदिने। अब यस यहाँ हेर्नु, share capital account, share capital account भनेर यसको पनि टी एकाउन्ट बनाइदिने। यो टी एकाउन्ट भइगयो, अघि हामी माथि यहाँ बुझिसक्यौँ, डिआरसिआर टी एकाउन्ट भइगयो। अब सेयर क्यापिटल हेरौँ कतापट्टि छ यो सेयर क्यापिटल जर्नलमा हिजो हामीले बनाएको टु सेयर क्यापिटल एकाउन्ट भनेर सिआर साइडमा छ। यो लाने टी एकाउन्टमा सिआर साइडमै के गर्ने, सिआर साइडमा पोस्टिङ गरिदिने यसलाई एमाउन्टमा। अरू छ त सेयर क्यापिटल, अरू छ त? छैन नि। छैन भनेपछि यही एउटा मात्रै रहेछ, यही एउटा मात्रै सेयर क्यापिटललाई हामीले यहाँ चढाइदिइसक्यौँ। अब ब्यालेन्स हुन्छ। अब यतापट्टि एमाउन्ट छैन, यतापट्टि ब्यालेन्स गर्ने कुरा भएन, जतापट्टि एमाउन्ट छ त्यतैपट्टि हामी ब्यालेन्स गरिदिन्छौँ यो 2 लाख, किनकि अरू छैन, अरू भएको भए घटाएर ब्यालेन्स गरिन्थ्यो, अरू छैन, त्यसैले यो 2 लाख मात्रै हामीले के गरिदिउँ, ब्यालेन्स गरिदिउँ यसको है त। अब हामी नेक्स्ट ट्रान्ज्याक्सनमा जाउँ। अब नेक्स्ट ट्रान्ज्याक्सनमा के छ त, अब कुनको टी एकाउन्ट खोल्नुपर्ने छ त, कुनको टी एकाउन्ट खोल्नुपर्ने छ भन्दा अब पालो हामीले अघि क्यासको पनि टी एकाउन्ट खोल्यौँ, टु सेयर क्यापिटलको पनि टी एकाउन्ट खोल्यौँ, अब पालो ब्याङ्क एकाउन्ट। अब यो ब्याङ्कको पनि टी एकाउन्ट बनाइदिइहाल्ने। यो ब्याङ्कको पालो आयो। ब्याङ्क यहाँ चाहिँ ब्याङ्क एकाउन्ट भन्ने टी एकाउन्ट बनाइदिने, ब्याङ्क एकाउन्ट भन्ने टी एकाउन्ट बनाइदिने। ब्याङ्क एकाउन्ट कतापट्टि एमाउन्ट दिएको छ त ब्याङ्क एकाउन्ट भनेर, यहाँ ब्याङ्क एकाउन्ट भनेर डिआर, यदि डिआरमा हो भने डिआरमै टी एकाउन्टमा चढाइदिने 50,000। अरूमा हेरौँ त, अरूमा छ त? अरूमा छैन नि। अरूमा छैन भनेपछि के गरिदिने हामीले, अरूमा छैन भनेपछि अब हामीले यो 50,000 यहाँ राखेपछि अरू छैन भनेपछि हामीले अब यसैलाई ब्यालेन्स गरिदिने, डिआर साइडमा ब्यालेन्स भयो। जता धेरै छ उतैपट्टि ब्यालेन्स गरिदिने, जता धेरै एमाउन्ट आउँछ उतैपट्टि ब्यालेन्स गरिदिने, त्यही हो। अब अरू पनि यसरी नै जाने हो सबै। अब यो हामीले टी एकाउन्ट बनाउन बुझिहाल्यौँ। अब पाला आयो के को, ल्यान्ड एन्ड बिल्डिङको। यो ल्यान्ड एन्ड बिल्डिङको पनि एकाउन्ट खोलिदिने। अब यो ल्यान्ड एन्ड बिल्डिङको पनि जता छ त्यतै एमाउन्ट राखिदिने, ब्यालेन्स गरिदिने। अब हामीले यो क्यासको बनाइसक्यौँ। अब फेरि नोट्स पेबल एकाउन्ट खोलिदिने, जता एमाउन्ट छ त्यतै राखिदिने, ब्यालेन्स गरिदिने। अब क्यासको हामीले अघि खोलिसक्यौँ, त्यसैले अब अकाउन्ट रिसिभेबलको पाला आयो। अकाउन्ट रिसिभेबलको पनि एकाउन्ट खोलिदिने, जता एमाउन्ट छ त्यतै राखिदिने, ब्यालेन्स गरिदिने। अनि टु सेल्स एकाउन्ट भनेको छ, अब यो सेल्स एकाउन्ट पनि खोलिदिने, सेल्स एकाउन्ट खोल्ने, जता एमाउन्ट छ त्यतै राखिदिने, ब्यालेन्स गरिदिने। अनि स्यालेरी एकाउन्ट पनि खोल्ने, त्यसरी नै सबै खोल्ने हो क्या। त्यसरी नै सबै टी एकाउन्ट खोलिसकेपछि अब हाम्रो पाला आउँछ के छ, सबै टी एकाउन्ट खोलिसकेपछि हामीलाई अब क्वेसनले के भन्छ भन्दाखेरि हेरौँ क्वेसन एकचोटि। अब हामीले यो बीको पनि सोल्युसन गरिसक्यौँ, post the transaction into T account भन्ने कुरा पनि हामी बुझिसक्यौँ र हामीले यसको पनि विस्तृतमा बुझेर यसको सोल्युसन हामीले गरिसक्यौँ। भनेपछि अब पाला आयो सी नम्बरको। सीमा के भनेको छ भन्दाखेरि cash book with necessary column. सीमा के भन भन्दा cash book with necessary column. यो भनेको के हो भन्दाखेरि अब हामीले क्यास बुक बनाउनु पर्यो क्या। यो क्यास बुक चाहिँ हाम्रो कुन कोलम अन्तर्गत पर्यो? हामीसँग हिजो यहाँ डिस्काउन्ट पनि आएको थियो नि, यहाँ डिस्काउन्ट आएको थियो 7,500 तिर्नुपर्ने थियो, तर उसले कति तिर्यो? 7450 मात्रै तिरेको थियो र फुल सेटलमेन्ट भएको थियो क्या। 7450 तिर्ने बित्तिकै उसको पूर्ण चुक्ता भएको थियो क्या। तिर्नुपर्ने 7500 थियो, तर 7450 तिर्ने बित्तिकै के भयो त भन्दा उसको पूर्ण चुक्ता भयो क्या। पूर्ण चुक्ता भएपछि 50 रुपियाँ डिस्काउन्ट आएको थियो। त्यसैले हामीले अब बनाउनु पर्ने भयो यो बी पनि सक्यौँ, ए पनि सक्यौँ, अब सीमा बनाउनु पर्ने भयो। डिस्काउन्ट भएकोले त्रिपल कोलम क्यास बुक बनाउनु पर्ने भयो। यो मैले जति पनि बनाएको छु यो टी एकाउन्ट नै हो यिनीहरू।